सशस्त्र प्रहरीको आइजिपीमा नारायण दत्त पौडेल नियुक्त। सरकार भन्छ टियु खेल मैदान भत्किँदैन, लेज सम्झौता नवीकरण गर्छौं। जनताको मन दुखाउने काम गरे सरकारको कडा रूपमा प्रतिवाद गर्ने नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने क्रम जारी। निर्वाचन भन्दा सर्वसहमतिलाई प्राथमिकता दिएका कारण संसदीय दलको नेता चयनमा ढिलाइ भएको कंग्रेस सभापति गगन कुमार थापाको भनाई। सुकुम्बासी बस्तीबाट हटाइएका कतिजनाले गरे नाम दर्ता, हेर्नुहोस् आजको समाचारमा। बालेन सरकारले 30 दिनको डेडलाइन तोकेका 18 कामको कार्यान्वयन कस्तो अवस्थामा छ, हेर्नुहोस् आजको समाचारमा। पूर्व विशिष्टले विदेशमा गरेको उपचार खर्च नपाउने सर्वोच्चको। पोखरा बस पार्कको जग्गामा राजनैतिक दल र संस्थाको रजगज। कक्षा 12 उत्तीर्णले निमाविमा लाइसेन्स पाउने, 4 विषय पढेको हुनुपर्ने प्रावधान। कस्तो छ अहिलेको आर्थिक अवस्था, अर्थमन्त्रीले ल्याए आर्थिक स्थिति पत्र। सरकारले पहिचान गर्यो आर्थिक रूपान्तरणका मुख्य 4 क्षेत्रहरू। सडक दुर्घटनाका घाइतेलाई अस्पताल पुर्याउँदा कानुनी झमेला बेहोर्नु नपर्ने। कंग्रेस नेता अर्जुन नरसिंह केसीलाई पदमा पुग्न गगन थापाले दोस्रो पटक रोके। 2083 मङ्सिर 11 देखि 15 सम्म महाधिवेशन गर्ने नेपाली कम्युनिस्ट पार्टीको निर्णय। स्थिति पत्र सार्वजनिक गर्दै अर्थ मन्त्रालयले भन्यो, सम्मानजनक आय भएको मुलुक बनाउने आधारहरू थुप्रै छन्। भूमि मन्त्रालय मातहतका सबै कार्यक्रम अब होटलबाट गर्न नपाइने, कार्यालयभित्रकै संरचनामा गर्नुपर्ने। धितो पत्रको दोस्रो बजारमा स्थिरता ल्याउनु आवश्यक भएको अर्थ मन्त्रालयद्वारा जानकारी। 3 दिनदेखि अवरुद्ध रहेको बीपी राजमार्ग सञ्चालनमा आयो। काठमाडौँमा ओर्लिन नसक्दा अन्तर्राष्ट्रिय विमानहरू किन भैरवा र पोखरा जाँदैनन्, हेर्नुहोस् आजको समाचारमा। छारुङ तिङ्कर पुग्न भारतीय बाटो अनुमति पत्र खुकुलो बनाउन स्थानीयको माग। अनुमति नलिई शाखा कार्यालय सञ्चालन गर्ने म्यानपावर व्यवसायीलाई 2 लाख जरिवाना। दाङमा स्वीप अपरेसन, 162 जना प्रहरीको नियन्त्रणमा, लागु औषध विरुद्ध कडाई गरिँदै। 83% मध्यम वर्गलाई समेट्न नसक्ने राजनीति अब सफल नहुने नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। सरकार सुकुम्बासीलाई जे गरे पनि हुन्छ भन्ने ढंगले प्रस्तुत भएको कंग्रेस महामन्त्री प्रदीप पौडेलको आरोप। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सुकुम्बासी समस्यामा सरकारलाई नेपाली कंग्रेसले गरायो ध्यानाकर्षण। नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटा भन्छन्, स्थानीय तहले अनुत्पादक क्षेत्रमा मात्रै लगानी गर्दैनन्। नेपालको कम्युनिस्ट आन्दोलन जबजको मार्गदर्शनमा सशक्त ढंगले अगाडि बढेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। काठमाडौँमा बिग्रिएका पुराना स्थान नाम पुनर्स्थापनामा महानगर सक्रिय। अर्थतन्त्रमा गहिरो सुधारका लागि सर्जरी आवश्यक भएको पूर्व अर्थमन्त्री युवराज खतिवड़ाको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्ले भन्छन्, पुराना दलले चरम नीतिगत स्थिरता सिर्जना गरे, त्यसैले अर्थतन्त्र अनुत्पादक चक्रमा फस्यो। क्रिकेट मैदान नै नरहने भन्दै अत्तालिएका खेल प्रेमीलाई त्रिवीले भन्यो, सकेसम्म सरकारसँग सम्झौता गर्छौं, नभए आफैले सञ्चालन गर्छौं। आर्थिक स्थिति पत्र भन्छ, उत्पादनमूलक उद्योगको अवस्था कमजोर, क्षेत्रीय ट्रान्जिट ट्रेड हब बन्ने सम्भावना बलियो। लगानी बोर्डले सुरु गर्यो एकल बिन्दु सेवा केन्द्र, लगानीकर्ताले सिधै प्रस्ताव पेश गर्न सक्ने प्रावधान। एक दशक यता वात्तै घट्यो वैदेशिक अनुदान, सहायतामा चुलियो ऋणभार। नेपाली सिनेमा लाली बजारको प्रदर्शन रोक्न माग गर्दै उच्च अदालतमा रिट दायर। भाटभटेनी सुपर मार्केटमा सपिङ गर्दा रोशनी सिंह र समिता प्रधानले जिते टाटा पञ्च इभी। बढेको सेयर बजारमा घट्यो कारोबार, 4 कम्पनी बढे 15%ले। स्ट्रेट अफ होर्मुज खुलाउन इरान तयार, अमेरिकाले नाकाबन्दी फुकुवा गर्नुपर्ने शर्त। इरान युद्ध र ऊर्जा सङ्कटबीच चीनको औद्योगिक नाफामा उछाल। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 15 खर्ब डलरको सैन्य बजेट प्रस्ताव, सामाजिक सुरक्षामा भारी कटौती। पश्चिम बंगालमा भारतीय प्रधानमन्त्री मोदीको सभा हुनुअघि हिंसात्मक झडप। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के राति फल खानु हानिकारक हुन्छ, जानौं यसको वास्तविकता के हो लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 15 गते मंगलबार, इस्वी सम्वत अप्रिल 28 2026। आज वैशाख शुक्ल पक्ष द्वादशी तिथि। आज राष्ट्रिय चिया दिवस, काममा सुरक्षा र स्वास्थ्यका लागि विश्व दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ सशस्त्र प्रहरीको आइजिपीमा नारायण दत्त पौडेल नियुक्त सम्बन्धी प्रसङ्गबाट।
सरकारले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सूचीकृत गर्ने निर्णय पनि गरेको छ। उहाँले व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्न दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। बैठकले भन्सार नियमावली 2083 पनि स्वीकृत गर्ने निर्णय गरेको मन्त्री पोखरेलले जानकारी दिनुभएको छ।
सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने।
सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले कृतिपुर स्थित त्रिवी क्रिकेट मैदान नभत्काइने स्पष्ट पार्नु भएको छ। सोमबार मन्त्री परिषदका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै उहाँले त्रिवीसँग नयाँ लिज एग्रिमेन्ट गरिने बताउनु भएको छ। उहाँले विश्वविद्यालय र खेल मैदान राज्यकै निकाय र लगानी भएको भन्दै नयाँ तवरले सम्झौता गरेर अगाडि बढ्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, राज्यको यति धेरै लगानी भएको छ, दुवै राज्यका निकाय हुन्, भत्किने भन्ने कुरै हुँदैन। त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गामा रहेका भौतिक संरचना खाली गर्न नेपाल क्रिकेट संघ क्यानलाई पत्र पठाएर क्रिकेट मैदान खाली गर्न भनेको थियो।
आज मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, भिसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन। त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ। फेरि नयाँ खालको लिज अग्रिमेन्ट सहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। भत्किँदैन, भत्किने राज्यको यत्रो लगानी भएको छ। तपाईँले भनेको जसरी नै दुइटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने गर्ने हुँदैन। लिज सकिएको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
नेपाली कंग्रेसका नवनिर्वाचित संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारले जनताको मन दुखाउने काम गरे कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। सोमबार कंग्रेस संसदीय दलको नेतामा सर्वसम्मत रूपमा चयन भए लगत्तै उहाँले सञ्चारकर्मी माझ उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सरकारले राम्रो काम गरे समर्थन र नराम्रो काम गरे कंग्रेसले प्रमुख प्रतिपक्षी दलको रूपमा कडा रूपमा प्रतिवाद गर्ने पनि उहाँले बताउनु भएको छ। उहाँले लोकतन्त्रमा संसद प्रतिपक्षको हुने उल्लेख गर्दै त्यसमा जिम्मेवार दलकै हैसियतमा कंग्रेस प्रस्तुत हुने दावी समेत गर्नुभएको छ। नेता आङदेम्बेले मुलुकलाई नयाँ ढंगले अगाडि बढाउने गरी पार्टीले नयाँ अवधारणा ल्याएको दावी गर्दै त्यसलाई अगाडि बढाउन पनि आफू लागि पर्ने बताउनु भएको छ।
पनि सम्मान गर्दै हामीहरू सशक्त ढङ्गबाट राम्रो कामको समर्थन र नराम्रो कामको या कहीँ कतै जनताले मन दुखाउने खालको अवस्था राज्यबाट देखियो गरिएको मात्रै अनुभूति भयो भने त्यसको सशक्त रूपमा हामी प्रतिवाद गर्नेछौँ। त्यो समयमा सँगसँगै भोलिको मितिबाट तपाईँहरू हामीहरू प्रत्यक्ष रूपमा हामी सँगसँगै हुन्छौँ र सिंहदरबार।
काठमाडौँ उपत्यकाको नदी किनारका क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने क्रम अझै जारी रहेको छ। सरकारले सुकुम्बासी हटाउने क्रमलाई सोमबार पनि जारी राखेको हो। सोमबार गैरीगाउँ र मनोहरा नदी किनार क्षेत्रमा रहेका सुकुम्बासी बस्तीमा डोजर लगाइएको छ। सरकारले शनिबारबाट सुकुम्बासी बस्ती हटाउन सुरु गरेको थियो। सरकारले थापाथली, गैरीगाउँ र मनोहरा किनार क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाएर त्यहाँ बसोबास गर्दै आएका परिवारलाई दशरथ रङ्गशालामा स्थापना गरिएको होल्डिङ सेन्टरमा राखी विवरण टिप्ने तथा स्क्रिनिङको कार्य पनि अगाडि बढाइरहेको छ। स्क्रिनिङपछि वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई शहरी विकास मन्त्रालय तथा मातहतका निकायले व्यवस्था गरेका विभिन्न स्थानका भवनहरूमा खाने बस्ने सुविधासहित अस्थायी रूपमा स्थानान्तरण गरिने जनाएको छ। सरकारले नदी किनार तथा सार्वजनिक जग्गामा बनेका अव्यवस्थित बस्ती हटाउने अभियान अन्तर्गत शनिबार र आइतबार थापाथली, गैरीगाउँ र मनहरा क्षेत्रका बस्ती हटाएको थियो भने हटाउन बाँकी रहेका क्षेत्रहरूमा सोमबार पनि हटाउने कार्य जारी राखेको थियो। नेपाली कंग्रेसको संसदीय दलको नेता चयन प्रक्रिया औपचारिक रूपमा टुङ्गिएको छ। पार्टीका सभापति गगन कुमार थापाका अनुसार लामो कसरत र संवादपछि सांसद भीष्मराज आङदेम्बेलाई सर्वसहमत रूपमा संसदीय दलको नेता चयन गर्ने निर्णय भएको हो। नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठकमा आङदेम्बेको नामलाई सर्वसहमत रूपमा प्रस्ताव गरिएको थियो। उक्त प्रस्तावलाई पार्टीका सबै नेताहरूले सम्मानका साथ स्वीकार गरेको सभापति थापाले जानकारी दिनुभएको छ। नेतृत्व चयनमा ढिलाइ भएको विषयमा स्पष्टीकरण दिँदै थापाले यसलाई लाचारी नभई परिपक्वताको संज्ञा दिनुभयो। आङदेम्बेलाई नेता चयन गर्ने प्रक्रियामा अर्का वरिष्ठ नेता अर्जुन नरसिंह केसी र अन्य आकांक्षी सांसदहरूले पनि सहमति जनाएका छन्। विशेष गरी युवा पुस्ताका सांसदहरूले पार्टीको राष्ट्रिय आवश्यकतालाई बुझेर सर्वसहमत रूपमा नेतृत्वका लागि आफूहरू त्याग गर्न तयार रहेको पनि बताएका थिए। आङदेम्बेको नेतृत्वले पार्टीको मूल आदर्श र अहिलेको राष्ट्रिय आवश्यकतालाई आत्मसात गर्ने विश्वास सभापति थापाले व्यक्त गर्नुभएको छ। उहाँले नयाँ र पुराना सबै सांसदलाई एकताबद्ध बनाएर लैजान उहाँ सक्षम रहेको समेत जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार साँझ 5 बजेसम्म 891 परिवारले आफ्नो नाम र विवरण दर्ता गराएका छन्। ती परिवारका 3792 जना सदस्यले सुकुम्बासीका रूपमा नाम दर्ता गराएको विवरण संकलनमा संलग्न एक अधिकारी बताउँछन्, जसमध्ये 1500 भन्दा बढी बालबालिका रहेका छन्। सरकारले सुरक्षा बल प्रयोग गरी थापाथली, गैरीगाउँ, सिनामंगल, मनहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका हुन्। शनिबार बिहानबाटै सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेपछि उनीहरू डर र अन्यलका कारण सरसामान सहित विभिन्न ठाउँमा सरेका थिए। अहिले उनीहरू सुकुम्बासीका रूपमा विवरण टिपाउन रंगशाला पुगिरहेका छन्। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारको विवरण संकलन गर्न सरकारले दशरथ रंगशालामा हेल्प डेस्क राखेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रंगशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेका छन्। रंगशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइरहेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। थापाथलीबाट विस्थापित सुकुम्बासीहरू धेरैजसो यहाँ आइपुगेका छन् भने सिनामंगल, गैरीगाउँ, शान्तिनगरबाट पनि आउने क्रम जारी रहेको छ। आइतबारबाट सिनामंगल, गैरीगाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट आउनेको संख्या ह्वात्तै बढेको छ। अहिलेसम्म विवरण टिपाएकाहरूमध्ये कुन परिवार कुन बस्तीबाट आएको भनेर छुट्याएर हेर्न भने बाँकी रहेको बताइएको छ। नाम र विवरण टिपाएपछि उनीहरूलाई विभिन्न होल्डिङ सेन्टर, होटल तथा लजमा लगेर राखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको एक महिना पूरा भएको छ। चैत्र 13 गते पदभार ग्रहणकै दिन बसेको मन्त्री परिषद बैठकले पारित गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अहिले कार्यान्वयनको क्रममा छ। उक्त कार्यसूचीमा एक साता, 10 दिन, 15 दिन र एक महिना भित्र सम्पन्न गर्ने लक्ष्य राखिएका 50वटा बुँदा छन्, जसमध्ये 18वटा कामको समयसीमा वैशाख 13 गते सक्ने गरी तोकिएको थियो। 30 दिनको समयसीमा पाएका कामहरू कहाँ पुगे भनेर बुझ्न प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सहसचिव हेमराज अर्यालसँग सम्बन्धित मन्त्रालयका अधिकारीहरूसँग कुराकानी भएको थियो। त्यस क्रममा कार्यसूचीमा उल्लेख भए अनुसारका 30 दिनको समयसीमा तोकिएका सबै काम सम्पन्न नभए पनि धेरैजसो बुँदामा काम सुरु भइसकेको र केही अन्तिम चरणमा पुगेको उहाँहरूले बताउनु भएको छ। सरकारले प्रशासनिक संरचना घटाउने लक्ष्यसहित काम अगाडि बढाएको थियो। कार्यसूचीको बुँदा नम्बर 9 मा संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 17 कायम गर्ने उल्लेख थियो। व्यवहारमा अहिले 16वटा मन्त्रालयमा मन्त्री नियुक्त भइसकेका छन्। यसले संरचना घटाउने काम सुरु भएको देखाउँछ। तर मन्त्रालयबीच कार्य विभाजन स्पष्ट गर्नुपर्ने काम भने अझै प्रक्रियामा छ। सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा बनेको कार्यदलले कार्य विभाजन नियमावली संशोधन मस्यौदा तयार पारेको छ र अन्तिम चरणमा पुगेको बताइएको छ। त्यस्तै अनावश्यक बोर्ड समिति र आयोजना खारेज वा एकीकृत गर्ने बुँदा नम्बर 11 र विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने बुँदा नम्बर 8 का कामहरू पनि अगाडि बढेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। त्यस्तै विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न प्रक्रिया अगाडि बढाइएको छ भने अन्य प्रतिवेदनको अध्ययन भइरहेको छ। लगानी बोर्ड र उद्योग विभागबीच देखिएको दोहोरोपन हटाउने विषयमा पनि कार्यदलले प्रतिवेदन बुझाएको छ। सरकारी सेवा प्रवाह सरल बनाउने लक्ष्यसहित बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR मार्गदर्शन वैशाख 7 मा जारी गरिएको छ। यसको सरकारी निर्णय प्रक्रिया 3 तहमा सीमित गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो सँगै टाइम एन्ड मोसन अध्ययन पनि जोडिएको छ, जसले काम गर्न लाग्ने समय र प्रक्रिया विश्लेषण गर्ने लक्ष्य पनि राखेको छ। डिजिटल हस्ताक्षर लागू गर्न गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्रसँग जोडिएका प्रणालीका लागि समिति गठन गरेको छ। यसका लागि प्रतिवेदन तयारीको काम भइरहे पनि पूरा भने भइसकेको छैन। त्यस्तै फाइल ढिलाइ हुँदा माथिल्लो तहमा स्वत जानकारी पुग्ने प्रणाली अझै कार्यान्वयनमा आएको छैन। शून्य फाइल अभियान मार्फत म्यानुअल रूपमा काम सुरु गरिएको भए पनि यसलाई पुनः डिजिटल प्रणालीमा जोड्ने काम बाँकी छ। त्यस्तै गरी सुशासन र कानुनी सुधार प्रक्रियामा सुशासनका लागि कानुनी सुधार गर्ने योजना अनुरूप सार्वजनिक खरिद प्रणाली सुधार गर्न ऐन संशोधनको काम अगाडि बढाइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको संयोजकत्वमा बनेको कार्यदलले सरकारवालासँग छलफल गरी प्रतिवेदन तयार पारेर प्रधानमन्त्री कार्यालयमा बुझाएको छ। त्यस्तै राष्ट्रिय सदाचार नीति मन्त्री परिषदमा पेश गर्ने तयारीमा छ। यसको काम प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव डाक्टर भीष्म भूषालले गरिरहनु भएको छ। ऊर्जा र पूर्वाधार अन्तर्गत 30 दिनमा गर्ने भनिएको ऊर्जा निर्यात रणनीति तयार भइसकेको छ। ऊर्जा मन्त्रालयले यस्तो रणनीति सार्वजनिक गरिसकेको छ। यसमा आगामी वर्षहरूमा विद्युत निर्यात बढाउने योजना समेटिएको छ। पूर्वाधारतर्फ रुग्ण र अलपत्र आयोजनाहरूको अध्ययन सुरु गरिएको छ। भौतिक पूर्वाधार मन्त्रालयले टोली गठन गरी काम अगाडि बढाइरहेको छ। तर लगानी बोर्डमा एकद्वार प्रणाली स्थापना गर्ने विषयमा स्पष्ट मोडालिटी तय हुन सकेको छैन। बोर्डले जनशक्ति माग गरेको भए पनि सञ्चालन विधि तय गर्ने विषयमा छलफल भइरहेको छ। 30 दिनभित्र गर्ने भनिएका काममध्ये पर्यटन विकासका लागि विभिन्न जिल्लाको सम्भाव्यता अध्ययन सुरु गरिएको छ। पर्यटन विभागले यो काम अगाडि बढाएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनले खानेपानी व्यवस्थापनका लागि एकीकृत संरचना प्रस्ताव गरेको छ, तर यो कार्यान्वयनमा भने आइसकेको छैन। औद्योगिक क्षेत्रको सुरक्षाका लागि विकास गर्ने भनिएको द्रुत प्रतिकारी संयन्त्र समयसीमाभित्र तयार हुन सकेको छैन।
पूर्व विशिष्ट पदाधिकारीले विदेशमा उपचार गर्दा लागेको खर्च नपाउने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले विदेशमा गरेको उपचार खर्च नदिन आदेश दिएको छ। सोमबार सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको संवैधानिक इजलासले उक्त आदेश दिएको हो। 2079 सालमा अधिवक्ता राधिका चम्लागाई र भद्रप्रसाद नेपालले उपचार खर्च कटौतीको माग गर्दै रिट दायर गरेका थिए। त्यसमाथि सुनवाई गर्दै सर्वोच्चले विदेशमा हुने उपचार खर्च कटौती गरिदिएको हो। इजलासले पूर्व पदाधिकारीलाई विदेशमा उपचार गराउँदा लागेको खर्च सरकारले बिहोर्ने सम्बन्धी व्यवस्था भएको नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12(1) व्यवस्था नै सर्वोच्चले खारेज गर्न आदेश दिएको छ। पूर्व विशिष्ट पदाधिकारीले स्वदेशमा गरेको उपचार खर्च भने पाउनेछन्। विशिष्ट पदाधिकारीको उपचार खर्च सरकारले तिर्दै आइरहेको छ। पूर्व विशिष्ट व्यक्तिमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र संवैधानिक आयोगका पूर्व अधिकारीहरू पर्दछन्। पोखरा बस पार्कका लागि 2032 सालमा अधिग्रहण भएको जग्गा विभिन्न व्यक्ति र संस्थाले अतिक्रमण गरेका छन्। तत्कालीन समयमा 207 रोपनी अधिग्रहण गरिएकोमा विभिन्न समयमा अतिक्रमण भएर अहिले 50 रोपनीको हाराहारीमा खुम्चिएको छ। हरेक निर्वाचनका प्रमुख एजेन्डा बन्ने गरेको पोखरा बस पार्क 50 वर्षसम्म पनि निर्माण हुन सकिरहेको छैन। करिब 400 परिवार सुकुम्बासीले यहाँको जग्गा अतिक्रमण गरिरहेका छन्। त्यसबाहेकका जग्गा केही राजनैतिक दल र केही सङ्घ संस्थाले कब्जा गरेका छन्। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेका अरबौं मूल्यको सरकारी तथा सार्वजनिक जग्गामाथि राजनैतिक दल, तिनका भातृ संगठन, व्यापारिक घराना र सुकुम्बासीबाट अतिक्रमणमा पर्दै आएको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको पृथ्वी चोक स्थित बस पार्क र यातायात व्यवस्था कार्यालय अगाडिको बहुमूल्य जग्गा विभिन्न 9वटा सङ्घ संस्थाले अवैध रूपमा कब्जा गरेका छन्। यी संस्थाले वर्षौंदेखि सरकारी जग्गा अतिक्रमण गरी कार्यालय सञ्चालन गर्नेदेखि व्यापारिक प्रयोजनका लागि सटर भाडामा लगाउनेसम्म काम गरेका छन्। पृथ्वी चोकको सबैभन्दा धेरै जग्गा अखिल नेपाल ट्रेड युनियन महासंघले कब्जा गरेको छ। तत्कालीन माओवादीको प्रमुख भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको क्याम्प बनाएको उक्त जग्गा अहिलेसम्म फिर्ता भएको छैन। पोखरा 9 को यातायात कार्यालय अगाडिको किता नम्बर 84 को 2472.13 वर्ग मिटर अर्थात् 4 रोपनी 13 आनाभन्दा बढी जग्गा अतिक्रमण गरी पक्की भवन बनाएर संगठनका गतिविधिहरू सञ्चालन भइरहेका छन्। नेपाली यातायात स्वतन्त्र मजदुर संगठनले बस पार्क क्षेत्रमै 124 वर्ग मिटर अर्थात् 3 आनाभन्दा बढी जग्गा ओगटेर आफ्नो भवन बनाएको छ। भवनको भुइँतलामा व्यावसायिक सटर निर्माण गरेर भाडा लगाइएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्डले सोही ठाउँमा 102.5 वर्ग मिटर अर्थात् करिब 3 आना जग्गा भोगचलन गरिरहेको छ। दुवै संगठन नेकपा एमालेका भातृ संगठन हुन्। यता सामुदायिक सिँचाइ केन्द्र एवं सामुदायिक प्रहरीले पनि सुरक्षा र शिक्षाका नाममा 105 वर्ग मिटर जग्गा ओगटेको छ। पोखरा उद्योग वाणिज्य संघले सञ्चालन गरेको सिकाइ केन्द्रले 68.25 वर्ग मिटर जग्गा प्रयोग गरिरहेको छ। हिमाली सांस्कृतिक परिवारले करिब 89 वर्ग मिटर जग्गा ओगटेको छ। कला र संस्कृतिको क्षेत्रमा क्रियाशील उक्त संस्थाले पनि बस पार्कको क्षेत्रकै जग्गा कब्जा गरेको हो। खेलकुद क्षेत्रको प्रतिष्ठित क्लब सहाराले सोही क्षेत्रमा 98 वर्ग मिटर जग्गा भोगचलन गरिरहेको छ। बस पार्कको मुख्य क्षेत्रमै निजी प्रयोजनको स्पोर्ट्स पसलले 95 वर्ग मिटर जग्गा ओगटेर व्यापार गरिरहेको छ। त्यसकै आडमा 83 वर्ग मिटर जग्गामा सार्वजनिक शौचालय निर्माण भएको छ। यसको आम्दानीको स्रोत र व्यवस्थापनमा समेत प्रश्न उठ्दै आइरहेको छ। नगर विकास समितिले गरेको पछिल्लो नापजाँचका क्रममा यी सबै संरचना सडकको जग्गामा परेका छन्। नगर विकास समितिले 35 दिने सूचना जारी गरी अनुमति बिना निर्माण गरिएका सबै संरचना हटाउन उर्दी जारी गरेको छ। यसअघि पोखरा महानगरपालिकाले पनि सार्वजनिक प्रति र एलानी जग्गामा बनाएका संरचना हटाउन सूचना निकालेको थियो। नगर विकास समितिले 8 गते सूचना निकालेको हो। 35 दिनभित्र समितिको स्वामित्वमा रहेका जग्गामा अतिक्रमण गरी निर्माण गरेका संरचनाहरू आफै खाली गराइदिनु हुन अनुरोध छ, अन्यथा कानून बमोजिम कारवाही हुनेछ, जारी सूचनामा उल्लेख छ। सूचनाको अवधिभित्र संरचना खाली नभई समिति आफैले कानून बमोजिम गर्ने समितिका अध्यक्ष पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य बताउनुहुन्छ। अब अतिक्रमित संरचना हट्छन्, हामीले पुरै ठाउँको अध्ययन गरिरहेका छौँ, अब कुनै पनि हालतमा जोगिँदैन, उहाँले भन्नुभयो। महानगरले पनि संरचना हटाउन सूचना जारी गरिसकेको छ। अतिक्रमण गरेर निर्माण भएका संरचनाबाट कति आम्दानी हुन्छ भन्ने पनि प्रश्न खुलाइएको छैन। पोखरा उपत्यका नगर विकास समिति पोखराकै पुरानो र सबैभन्दा धेरै अचल सम्पत्ति भएको संस्था हो। यसको स्वामित्वमा पोखराभरि कुल 995 रोपनी जग्गा छ, तर अतिक्रमण र अव्यवस्थित वितरणका कारण जग्गा निरन्तर खुम्चिँदै गएको छ। पोखराको सिटी प्लानिङका लागि तत्कालीन अञ्चलाधीश शङ्करराज पाठक र योजनाविद पदमबहादुर छेत्रीको पहलमा 2032 सालमा जग्गा अधिग्रहण सुरु भएको थियो। अहिले निर्माण गरिएको अन्तर्राष्ट्रिय विमानस्थल पनि सोही समयको परिकल्पना थियो। पोखराको आधुनिक विकासका लागि 2031 सालमा बृहत गुरु योजना निर्माण गरिएको रातो पार्टीले जनाएको छ।
शिक्षक सेवा आयोगले चारवटा मुख्य विषय लिएर कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीलाई निम्न माध्यमिक तहको लाइसेन्स दिने भएको छ। आयोगले सूचना प्रकाशित गरी कक्षा 11 र 12मा चारवटा मुख्य विषय अध्ययन गरेकालाई मात्र निम्न माध्यमिक तहको लाइसेन्स दिने जनाएको छ। कक्षा 11मा बाल विकास र सिकाइ, कक्षा 12मा शैक्षिक विधि र मूल्याङ्कन पढेको हुनुपर्नेछ। त्यस्तै कक्षा 11 र 12मा मनोविज्ञान तथा शिक्षा र विकासमा अध्ययन गरेकालाई मात्र आयोगले कक्षा 8सम्म पढाउन लाइसेन्स लिने जनाएको छ। शिक्षा ऐन 2028ले शिक्षक सेवा आयोगबाट अनुमति नलिई शिक्षक बन्न नपाउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पहिलो बजेट ल्याउनु अघि अर्थमन्त्री स्थितिपत्र सार्वजनिक गर्नुभएको छ। उहाँले चैत्र 13 गते अर्थमन्त्रीको पदभार सम्हाल्ने क्रममा स्थितिपत्र निकाल्ने र सुधारका लागि काम गर्ने वचन दिनुभएको थियो। त्यस लगत्तै सहसचिव महेश भट्टराईको संयोजकत्वमा स्थितिपत्र तयारी समिति बनेको थियो। पदभार सम्हालेको ठिक एक महिना पूरा भएसँगै 30 पेज लामो स्थितिपत्र सार्वजनिक गरिएको छ। उक्त स्थितिपत्र निकाल्नुको मुख्य उद्देश्य मुलुकको विद्यमान आर्थिक अवस्था, सामाजिक तथा शासकीय अवस्थाको यथार्थपरक चित्रण गर्नु र आगामी कार्यदिशा निर्धारणमा सहयोग पुर्याउनु भएको बताइएको छ। स्थितिपत्र जारी गर्दै अर्थमन्त्री वाग्लेले नेपाल स्रोत सम्भावना र सदिच्छामा समृद्ध भए पनि सोच, संकल्प र शासकीय सदाचारको संकटले गर्दा समुन्नत हुन नसकेको बताउनु भएको छ। अबको प्राथमिकता नेपाली जनताको सकारात्मक सामाजिक पुँजीलाई सही नियत नीति र कार्ययोजनाका साथ समुन्नतितर्फ लैजानु हो, उहाँले भन्नुभयो। सरकारले मुलुकको आर्थिक रूपान्तरणका लागि चारवटा मुख्य सम्भाग क्षेत्रको पहिचान गरेको छ। अर्थ मन्त्रालयले श्वेतपत्र मार्फत सरकारले यस्ता क्षेत्र पहिचान गरेको हो। यी क्षेत्रहरूमा ऊर्जा क्षेत्र, कृषि, उद्योग र पर्यटन, पर्यटन र सूचना प्रविधि रहेका छन्। श्वेतपत्रमा सरकारले आगामी 5 वर्षदेखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याई नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकको आधार प्रस्तुत गरेको छ। सरकारले आगामी 5 वर्षभित्र कुल जडित विद्युत क्षमता 15,000 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू 2 वर्षभित्र सम्पन्न गर्ने र रणनीतिक महत्वका नयाँ आयोजनाहरू सुरु गरी निजी लगानीलाई समेत आकर्षित गरेर आर्थिक वृद्धिमा तीव्रता ल्याइने जनाएको छ। कृषिको आधुनिकीकरण र व्यावसायीकरण गर्दै यसलाई उद्योग र पर्यटन क्षेत्रसँग जोड्ने सरकारको योजना छ। यसमा उत्पादनमूलक रोजगारी अभिवृद्धि हुने अपेक्षा गरिएको छ। पर्यटन क्षेत्रमा गुणस्तरीय पूर्वाधारको विकास गर्ने, पर्यटकीय सेवामा सुधार ल्याउने र आवागमनमा सहजता प्रदान गरी रोजगारी र आय बढाउने लक्ष्य राखिएको छ। कृत्रिम बौद्धिकता सहितको सूचना तथा प्रविधिको उपयोग गर्ने र डिजिटल अर्थतन्त्र निर्माण मार्फत उत्पादन, उत्पादकत्व, रोजगारी र निर्यात बढाउने क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको छ। नेपालमा सडकमा हुने दुर्घटना र त्यसपछि घाइतेले समयमै उपचार नपाएर अकालमा ज्यान गुमाउनु पर्ने दर्दनाक अवस्थालाई सम्बोधन गर्न सरकारले नयाँ र प्रगतिशील कानून व्यवस्था प्रस्ताव गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको सवारी तथा यातायात सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 को मस्यौदामा सडक दुर्घटनाका घाइतेको उद्धार गर्ने असल उद्धारकर्तालाई पूर्ण कानूनी संरक्षण प्रदान गर्ने ऐतिहासिक व्यवस्था समेटिएको छ। 3 दशक पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई खारेज गर्दै ल्याउन लागि यो विधेयकले सडक सुरक्षा, मानवीय संवेदना र आधुनिक यातायात व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। सडक दुर्घटनामा परेका व्यक्तिलाई सहयोग गर्दा उल्टै प्रहरीको फन्दामा परिने वा कानुनी झमेला बेहोर्नु पर्ने आम डरलाई यस विधेयकले पूर्ण रूपमा अन्त्य गर्ने लक्ष्य लिएको छ। प्रस्तावित विधेयकले सडक यातायात सेवालाई सहज, सुरक्षित, भरपर्दो र प्रविधि मैत्री बनाउने लक्ष्य राखेको छ। आगामी नागरिकको दैनिक जीवन र सडक सुरक्षासँग जोडिएका निकै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएका छन्। विशेष गरी लाइसेन्सको अवधि बढाउने, दुर्घटना गराउनेलाई कडा सजाय दिने र घाइतेको उद्धार गर्नेलाई कानुनी संरक्षण दिने जस्ता क्रान्तिकारी व्यवस्था मस्यौदामा समेटिएको छ। मस्यौदामा असल उद्धारकर्तालाई पूर्ण कानुनी संरक्षण भनिएको छ भने पैसा र आफन्त नभए पनि अस्पतालले उपचार गर्नुपर्ने व्यवस्था समेटिएको छ। त्यस्तै गरी सवारी चालक अनुमति पत्रको अवधि 10 वर्ष पुर्याउने प्रस्ताव गरिएको छ भने दुर्घटना गराएर नियतवश ज्यान लिए जन्मकैदको व्यवस्था गरिएको छ। राइड सेयरिङलाई कानुनी मान्यता दिँदै अफलाइन यात्रु बोक्न निषेध गर्ने पनि प्रस्ताव गरिएको छ भने बाल बालिकालाई चाइल्ड सिट अनिवार्य र ट्राफिक जरिवानामा भारी वृद्धि गरिएको छ। लामो दूरीका सवारीमा 2 चालक र विश्रामको व्यवस्था पनि गरिएको छ। त्यस्तै गरी अन्त्यमा लामो दूरीका सवारीमा 2 चालक र विश्रामको व्यवस्था समावेश गरिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफ्ना ससुरा अर्जुन नरसिंह केसीलाई पदमा पुग्नबाट दोस्रो पटक रोक्नु भएको छ। पार्टीको 13औं महाधिवेशनमा महामन्त्री बन्नबाट रोक्नुभएका थापाले अहिले संसदीय दलको नेता बन्न रोक्नु भएको छ। 13औं महाधिवेशनमा केसी शेरबहादुर देउवा प्यानलबाट महामन्त्रीको उम्मेद्वार बन्नु भएको थियो। त्यो बेला थापा पनि महामन्त्रीकै उम्मेद्वार बन्नुभयो। ससुरा ज्वाइँबीच प्रतिस्पर्धा हुँदा दुवैजना पराजित भए र डाक्टर शशाङ्क कोइराला निर्वाचित हुनुभयो। त्यो बेला डाक्टर शशाङ्क कोइराला 1417 मत ल्याएर विजयी हुनुभएको थियो। केसीले 1017 मत प्राप्त गर्नुभयो भने थापाले 584 मत प्राप्त गर्नुभएको थियो, जबकि थापा र केसीको मत जोड्दा डाक्टर शशाङ्कको भन्दा धेरै हुन्थ्यो। अहिले केसीको प्रतिनिधि सभामा संसदीय दलको नेता बन्ने चाहना थियो, तर ससुरालाई संसदीय दलको नेता बनायो भन्ने अफजस आइलाग्छ भन्दै पार्टी सभापति थापाले आफूले विशेष महाधिवेशन गर्दा आफ्नो पक्षमा नरहेका भीष्मराज आङदेम्बेलाई सर्वसहमत दलको नेता चुन्नुभयो। केसीले आइतबार रातो पार्टीसँग कुराकानी गर्दै आफ्नो राजनैतिक जीवनलाई गगन थापाको ससुरा भएकाले अगाडि बढायो भन्न नमिल्ने बताउनु भएको थियो। नाताले म ससुरा हुँ, तर म गगन थापाको कारणले राजनीतिमा आएको होइन। उहाँ राजनीतिमा आउँदा मैले राजनीतिमा धेरै सङ्घर्ष गरिसकेको थिएँ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको 2 महिना बित्न लाग्दा समेत कंग्रेसले संसदीय दलको नेता चयन गर्न नसकेपछि केसीका कारण सहमति नबनेको कुरा बाहिर आएको थियो। त्यसपछि केसीले प्रष्टीकरण दिँदै आफूले सहमतिमा दलको नेता बनाएमा अनुभव र सिनियरिटीका आधारमा दाबी रहे पनि प्रतिस्पर्धा नगर्ने बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिस टाढामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले मङ्सिर 11 गतेदेखि 15 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको बताइएको छ। महाधिवेशन काठमाडौँमा आयोजना हुनेछ। 2 दर्जन बढी वाम घटक मिलेर बनेको नेकपाले एकता महाधिवेशन गर्न लागेको हो। अर्थ मन्त्रालयले अहिले प्रदेश र स्थानीय तहको समेत खर्च क्षमता कमजोर रहेको बताएको छ। नेपालको वर्तमान आर्थिक स्थितिपत्र सार्वजनिक गर्दै मन्त्रालयले प्रदेश तथा स्थानीय तहमा प्राविधिक तथा व्यवस्थापकीय क्षमता सीमित हुँदा विनियोजन स्रोतको पुनः उपयोग हुन नसकेको बताएको हो। समग्रमा देश र स्थानीय तहले समेत खर्च गर्न नसक्दा अर्थतन्त्रमा माग सिर्जना हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा प्रदेश र स्थानीय तहको बजेट उपयोग क्षमता क्रमशः 71.3% र 76.4% छ। वित्तीय संघीयता लागू भएपछि संघीय सरकारबाट प्रदेश र स्थानीय तहमा कुल बजेटको 22.6% रकम वित्तीय हस्तान्तरणका लागि विनियोजन भएको समेत अर्थले जनाएको छ। राजस्व बाँडफाँड मार्फत संघीय सरकारले संकलन गरेको करिब 11% राजस्व समेत हस्तान्तरण हुँदै आएको छ। उता कुल राजस्व संकलनमा प्रदेश र स्थानीय तहको योगदान भने 10% भन्दा कम देखिएको छ। तीन तहको सरकारको कुल खर्चमा प्रदेश र स्थानीय तहको खर्च करिब 1/3 मात्र छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतका सबै कार्यालयका कार्यक्रमहरू अब कार्यालयभित्रकै सभाहल तथा बैठक कक्षमा मात्रै गर्नुपर्ने भएको छ। मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले सोमबार सबै महाशाखा, आयोग, प्राधिकरण, विभाग तथा कार्यालयहरूलाई परिपत्र गर्दै सरकारी खर्चलाई मितव्ययी र उपलब्धिमूलक बनाउन यस्तो निर्देशन दिएको छ। महाशाखाका अनुसार अब कुनै पनि कार्यालयले बैठक, गोष्ठी, तालिम, सेमिनार लगायतका कार्यक्रमहरू होटल तथा रिसोर्टहरूमा सञ्चालन नगरी आफ्नै कार्यालय परिसर वा सरकारी संरचनाभित्र रहेका सभा कक्ष र तालिम कक्षमा मात्रै गर्नुपर्ने भनी मन्त्रालयले परिपत्र जारी गरेको छ। धितोपत्रको दोस्रो बजार अस्थिर हुने गरेको अर्थ मन्त्रालयले स्वीकार गरेको छ। मन्त्रालयले वर्तमान आर्थिक स्थिति मार्फत धितोपत्रको दोस्रो बजारको कारोबारमा स्थिरता ल्याउन आवश्यक रहेको पनि औल्याएको छ। पुँजी बजारको दायरा विस्तार गर्दै उत्पादनमूलक कम्पनीलाई प्रवेश गर्न प्रोत्साहित गर्ने, गैर आवासीय नेपालीको लगानी भित्र्याउन र ऋणपत्र बजारको विकास गर्न तत्काल कानुनी सुधार गर्नुपर्ने मन्त्रालयले औल्याएको छ। साथै दोस्रो बजार कारोबारमा पारदर्शिता, विश्वसनीयता र स्थिरता ल्याउन पनि त्यत्तिकै आवश्यक रहेको मन्त्रालयले जनाएको छ। पुँजी बजारमा 2082 फागुनसम्म 286 कम्पनी सूचीकृत रहेका छन्। दोस्रो बजार कारोबारमा इक्विटीको अंश 99.4% रहेको छ। बजारमा सरकारी ऋणपत्रहरू सूचीकृत गर्ने प्रावधान रहे पनि कारोबार हुन सकेको छैन। 2073 असारमा बजार पुँजीकरण कुल ग्राहस्थ उत्पादनको 72.5% बराबर रहेकोमा 2082 फागुनमा 77.7% बराबर पुगेको छ। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको पुँजीकरण हिस्सा धितोपत्र बजारमा 2073 असारमा 85% भन्दा बढी रहेकोमा 2082 फागुनमा सो हिस्सा 52.2%मा झरेको छ। सरकार गठन हुनु अघि 2082 चैत्र 11मा नेप्से सूचकाङ्क 2950.16 बिन्दुमा रहेको थियो। गत शनिबार साँझदेखि अवरुद्ध बीबी राजमार्ग सञ्चालनमा आएको छ। शनिबार रोसी खोलामा आएको हिउँदे बाढीले डाइभर्सन बगाएपछि 3 दिन लगाएर मर्मत गरिएको हो। राजमार्गमा सोमबार 3:30 बजेबाट सवारी सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख डिभिजन इन्जिनियर सुमन योगेशले जानकारी दिनुभएको छ। उहाँका अनुसार सडक डिभिजन कार्यालय र ठेकेदार कम्पनीको सहयोगमा क्षतिग्रस्त डाइभर्सन मर्मत गरी यातायात पुनः सञ्चालनमा ल्याइएको हो। आइतबार अपराह्न काठमाडौँमा असिना पानी पर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेपछि 3वटा अन्तर्राष्ट्रिय विमान देशबाहिर डाइभर्ट भए। विमानस्थल कार्यालयका अनुसार काठमाडौँको मौसम प्रतिकूल हुँदा टर्किस एयरलाइन्स, एयर चाइना र सिचुवान एयरको विमान भारत र चीनका विमानस्थलतर्फ फर्किएका थिए। टर्किस एयरको विमान दिल्लीतर्फ गएको थियो भने एयर चाइना लासा र सिचुवान एयर छेन्दु फर्किएका थिए। विमानस्थलको सञ्चालन कक्षका अनुसार ती तीनवटै विमान नेपालको फ्लाइङ इन्फर्मेसन अर्थात् हवाई क्षेत्रमा आएर केही समय होल्ड भए पश्चात डाइभर्ट भएका थिए। यसअघि पनि कैयौं पटक काठमाडौँ आइसकेका अन्तर्राष्ट्रिय विमानहरू डाइभर्ट हुँदा भारतको कोलकाता, लखनऊ वा दिल्ली सहितका विमानस्थल पुगेका उदाहरणहरू छन्। गत वर्ष कार्तिकमा पनि त्रिभुवन विमानस्थलको धावन मार्गको लाइट प्रणालीमा समस्या हुँदा नजिकै आइपुगेका विमानहरू भारततर्फ मोडिन बाध्य भएका थिए। निकै कम संख्यामा मात्रै काठमाडौँबाट डाइभर्ट भएका अन्तर्राष्ट्रिय विमानहरू भैरवा र पोखरा पुग्ने गरेको उड्डयन क्षेत्रका जानकारहरूले बताएका छन्। नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल हुँदाहुँदै किन काठमाडौँ नजिकै पुगिसकेर पनि विमानहरू छिमेकी देशतिर मोडिन्छन् त? यस विषयमा त्रिभुवन विमानस्थल कार्यालयका प्रमुख टेकनाथ सिटौलाले नेपाली आकाशमा आइपुगेर डाइभर्ट हुने स्थितिमा अरू नेपाली विमानस्थल रोजाइमा नपर्ने गरेको बताउनुहुन्छ। डाइभर्ट गर्नुपर्ने अवस्थामा कुन विमानस्थल जाने भन्ने कुरा प्रत्येक विमानहरूको उडान योजनामै हुन्छ, विमानस्थल प्रमुख सिटौला भन्नुहुन्छ। वायु सेवाले आफ्नो ट्रङ्क रुटमा पर्ने विमानस्थललाई मात्रै यस्तो अवस्थाका लागि वैकल्पिक अवतरण स्थल तय गरेका हुन्छन्। काठमाडौँबाट डाइभर्ट हुने विमानहरूले होटल सुविधासँगै सुरक्षाको पाटो पनि ध्यानमा राखेर अवतरण गर्ने वैकल्पिक विमानस्थलको पूर्व सूची तयारी गर्ने 20 वर्षसम्म एयर ट्राफिक अनुभव बटुलेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पूर्व महाप्रबन्धक देवेन्द्र केसी बताउनुहुन्छ। जहाज कहाँ जाने भन्दा उसले सबैभन्दा सुरक्षित ठाउँ खोज्छ, त्यसलाई पाइलटले पनि नजिकलाई खोज्नु इन्धन, समय सबै हिसाबले उपयुक्त हुन्छ, त्यसले खर्च पनि बच्छ, केसी भन्नुहुन्छ। किन पोखरा र भैरवा गएनन् त भन्दा पोखराको विमानस्थलमा ठूला ठूला विमानहरूका लागि बनाइएकै होइन। भैरवा अलिकति खुला ठाउँ छ भन्ने हाम्रो बुझाइ छ, तर त्यहाँ ती जहाजका यात्रुहरूलाई एकैपटक राख्न सक्ने ठाउँ छ कि छैन र त्यहाँको पनि मौसम उपयुक्त छ कि छैन, यी कुराहरूले पनि प्रभाव पार्छ। गन्तव्य विमानस्थलमा अवतरण गर्न लाग्दा समस्या उत्पन्न हुँदा वा प्राविधिक वा मानवीय कारण अर्को विमानस्थलमा अवतरण गर्नुपर्ने अवस्थामा सकेसम्म विमानहरूले त्यो प्रकारको विमानको परीक्षण उडान नभएका विमानस्थलहरूमा अवतरण नगर्ने एयर ट्राफिक कन्ट्रोलका अनुभवी केसी बताउनुहुन्छ। सञ्चालनमा आएको केही वर्ष मात्रै भएका भैरहवाको गौतम बुद्ध र पोखरा विमानस्थलमा निकै कम अन्तर्राष्ट्रिय विमानहरूले मात्रै परीक्षण वा नियमित उडान गरेका छन्। भैरहवामा Nepal Airlines, Himalaya Airlines, Qatar Airways, Thai Air, Jazeera Air, Fly Dubai र एयर चाइनाको विमान अवतरण गरिसकेका छन्। यता पोखरामा भने सिचुवान एयर र हिमालयन एयरलाइन्सले चार्टर उडान गरिसकेका छन्। गएको भदौमा ल्यासाबाट काठमाडौँ आउँदै गरेको हिमालयन एयरलाइन्सको विमान डाइभर्ट भएर पोखरा अवतरण भएको थियो। त्यस्तै भैरहवामा पनि बाटिक एयर, मलिन्डो एयर र हिमालयन एयर सहितका विमानले डाइभर्ट भएर अवतरण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख श्याम किशोर शाहले जानकारी दिनुभएको छ। ती प्रकारका जहाजको परीक्षण उडान भएको छ कि छैन, त्यहाँ पाइलटले खोज्ने प्राविधिक पक्षहरूको सुनिश्चितता भएपछि मात्रै जाने हो, पूर्व महानिर्देशक केसी बताउनुहुन्छ। वायुसेवा कम्पनीहरूले आफ्ना विमानको नियमित उडान हुने विमानस्थलमा यात्रुहरूको व्यवस्थापन सहज हुने भएका कारण पनि भारतीय विमानस्थलहरू रोज्ने गरेको हुन सक्ने त्रिभुवन विमानस्थल कार्यालयका महाप्रबन्धक सिटौलाले बताउनुहुन्छ। काठमाडौँबाट डाइभर्ट हुने अवस्थाका लागि भैरवा उत्तम विकल्प हो। समथर भएका कारण उडान अवतरणको समस्या पनि त्यहाँ छैन, तर हामीले त्यो कुरा वायुसेवा कम्पनीलाई बुझाउन पो सकिरहेका छैनौँ कि सिटौला भन्नुहुन्छ। नेपाल वायुसेवा निगमले हालैबाट डाइभर्ट गर्नुपर्ने अवस्थामा भैरवाको गौतम बुद्ध विमानस्थललाई प्राथमिकतामा राख्ने निर्णय गरेको अधिकारीहरूले बताएका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख श्यामकिशोर शाह भैरवा विमानस्थलमा 5वटा विमान राख्न सक्ने ठाउँ रहेको बताउनुहुन्छ। दार्चुलाको ब्यास गाउँपालिका 1 अन्तर्गत छारुङ र तिङ्करबासी हिमपात हुने महिनामा जिल्ला सदरमुकाम खलङ्गा लगायत क्षेत्रमा झर्छन्। त्यहाँका स्थानीयहरू सामान्यतया मङ्सिरमा खलङ्गा आसपासमा झरेर वैशाख मध्यतिर गाउँ फर्कन्छन्। यसरी तलमाथि गर्दा उनीहरू दार्चुलाको गब्र्याङतर्फको बाटो प्रयोग गर्न बाध्य छन्। भारततर्फबाट जाँदा गाडीमा 3.5 घण्टामा गन्तव्य पुगिने, तर नेपालभित्रबाट जाँदा दैनिक 12 घण्टा हिँड्दा पनि 3 दिन लाग्ने स्थानीय बताउँछन्। उनीहरूका अनुसार पशु चौपायासहित यात्रा गर्दा 5 दिन लाग्छ। सीमा पारीबाट आउजाउ गर्न बहुयात्रा अनुमति चाहिन्छ। यस्तो पास भएपछि सीतापोल, गब्र्याङ र बुदी हुँदै यात्रा गर्न पाइन्छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार सोमबारसम्म 682 जनाले यस्तो अनुमति पत्र लिएका छन्। सीमा पारीबाट यात्रा गर्न भारतको पनि अनुमति चाहिन्छ। भारतले यो वर्ष अझैसम्म अनुमति दिइ नसकेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेल बताउनुहुन्छ। प्राविधिक कारणले प्रवेश अनुमति पत्र जारी गर्न ढिलो भएको अनौपचारिक जानकारी आफूले पाएको उहाँ बताउनुहुन्छ। ब्यासेका वडा अध्यक्ष अशोक सिंह बोहरा भने समयमै पास नपाउँदा स्थानीयलाई गाउँ फर्कन ढिलो भइसकेको बताउनुहुन्छ। भारतले 6 महिनाका लागि अनुमति पत्र दिने गरेको छ। मेदेखि अक्टोबर 31 सम्मका लागि अनुमति पत्र जारी गरिन्छ। वडाध्यक्ष बोहरा अप्रेल मध्यतिरबाटै यस्तो पासको खाँचो पर्ने बताउनुहुन्छ। 7-8 महिनाका लागि चाहिनेमा 6 महिनाका लागि मात्रै अनुमति पत्र प्राप्त हुने गरेको बोहराको गुनासो छ। उहाँ भन्नुहुन्छ, केवल 6 महिनाका लागि भनिएको हुन्छ, त्यसलाई 1 वर्ष बनाउन पाए सहज हुने थियो। नेपालले लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गरेपछि 2077 साउनमा भारतले नेपालीलाई आफ्नो तर्फबाट हिन्डुल गर्न समेत रोक लगाइदिएको थियो। वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति नलिई शाखा कार्यालय सञ्चालन गर्ने एक म्यानपावर कम्पनीलाई 2 लाख रुपियाँ जरिमाना गरेको छ। काठमाडौँको वसुन्धरामा रहेको एसोसिएट welcome इन्टरनेसनललाई विभागले पूर्व स्वीकृति नलिई शाखा कार्यालय सञ्चालन गर्ने तथा सामाजिक सञ्जालमा विज्ञापन गरेको भन्दै 2 लाख रुपियाँ जरिमाना तोकेको हो। विभागले वैदेशिक रोजगार ऐनको दफा 48 बमोजिम अनुमति बिना शाखा कार्यालय खोलेको भन्दै 2 लाख रुपियाँ जरिमाना तोकेको छ। दफा 48मा कुनै पनि इजाजत पत्रवालाले विभागको अनुमति नलिई शाखा कार्यालय खोलेमा प्रत्येक शाखाका लागि 2 लाख रुपियाँका दरले जरिमाना गरी उक्त कार्यालय बन्द गर्न आदेश दिन सक्ने व्यवस्था छ। सोही अनुसार कारबाही गरिएको विभागले जानकारी दिएको छ।
दाङमा प्रहरीले सञ्चालन गरेको स्वीप अपरेसनमा 162 जनालाई विभिन्न अभियोगमा नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार लागु औषध नियन्त्रण तथा रोकथाम अभियानलाई सुदृढ बनाउने उद्देश्यले वैशाख 9 गतेदेखि 13 गतेसम्म 4 दिनसम्म उक्त अभियान सञ्चालन गरिएको थियो। प्रहरीका अनुसार नियन्त्रणमा लिएका मध्ये 139 जना पुरुष र 23 जना महिला रहेका छन्। तीमध्ये 15 जना विरुद्ध लागु औषध सम्बन्धी मुद्दा, 1 जना विरुद्ध चोरी सम्बन्धी मुद्दा तथा 5 जना विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा डीएसपी रेशम बोहराले जानकारी दिनुभएको छ। यसैबीच 2 जनालाई पुनर्स्थापना केन्द्र पठाइएको छ भने अन्य 134 जनालाई सम्झाइ बुझाइ गरी छोडिएको प्रहरीले बताएको छ। साथै फरार सूचीमा रहेका 5 जना प्रतिवादीलाई पनि पक्राउ गरिएको छ। उनीहरूलाई अदालतबाट विभिन्न समयमा फैसला भई 1 वर्ष 3 महिना कैद र 3500 रुपियाँ जरिवाना समेत तोकिएको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालको बदलिँदो सामाजिक संरचना र अन्तर्राष्ट्रिय परिवेशलाई बुझेर मात्रै अबको राजनीतिक सफल हुने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित मदन भण्डारी सामाजिक एकता र राष्ट्र निर्माण विषयक विचार गोष्ठीमा बोल्दै पाण्डेले पुरानो शैलीको राजनीतिले आजको आवश्यकता पूरा गर्न नसक्ने तर्क गर्नुभएको हो। नेपालका राजनैतिक दलहरूले आफ्नो वर्ग आधार पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले केवल 17% को मात्रै कुरा गरेर 83% डोमिनेन्ट मध्यम वर्गलाई उपेक्षा गरेर अब कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने ठोकुवा गर्नुभयो। जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता चर्चा गर्दै पाण्डेले मदन भण्डारीले जहिले पनि शास्त्रभन्दा जीवन्त यथार्थलाई महत्व दिएको स्मरण गर्नुभएको छ। पार्टीहरूले हिजोको भूमिगत कालीन मानसिकता र नियन्त्रणमुखी शैली नत्यागे नयाँ पुस्ता राजनीतिमा नआउने उहाँले चेतावनी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गर्न लागेको आरोप लगाउनु भएको छ। सोमबार पार्टी मुख्यालय सानेपामा सुकुम्बासी बस्ती हटाउने सरकारको कदमबारे जिज्ञासा राख्दा उहाँले वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाउनु भएको छ। महामन्त्री पौडेलले सरकारले वास्तविक सुकुम्बासीको पहिचान समेत नगरी हतारमा सुकुम्बासीलाई दुःख दिएर जे गरे पनि हुन्छ भन्ने खालको दम्भ देखाएको जिकिर समेत गर्नुभयो। आफूहरूले सो बस्ती हटाउने सरकारको कामको विरोध भन्दा पनि वास्तविक सुकुम्बासीलाई दुःख दिएकोमा पीडाबोध भएको पनि महामन्त्री पौडेलको भनाइरहेको छ। सरकारले वैकल्पिक व्यवस्था नगरी सो बस्ती हटाउने कुरा पनि उचित नभएको उहाँले बताउनुभयो। महामन्त्री पौडेलले सरकारले बस्ती हटाउनु अघि त्यहाँका वास्तविक सुकुम्बासीहरूको पहिचान नगर्नु गलत भएको बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिका कारण बजारमा अचाक्ले मूल्यवृद्धि बढेको भन्दै कंग्रेसले चिन्ता व्यक्त गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसले सीमा नाकामा भएका कठिनाई र पेट्रोलियम पदार्थको मूल्यवृद्धिका कारण सामान्य नागरिकको चुलो र दैनिक जीवन प्रत्यक्ष प्रभावित भएको बताउनु भएको छ। बजारमा रहेका कृत्रिम अभाव र मूल्यवृद्धिलाई कडाइका साथ अनुगमन गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रवक्ता चालिसले भदौ 23 र 24 गते भएको जनधनको क्षतिको सन्दर्भमा सरकारको मौनतामाथि प्रश्न उठाउनुभयो। जनतालाई विश्वास लाग्ने गरी अनुसन्धान समिति बनाउन बारम्बार माग गरिरहेको पनि स्पष्ट पार्नु भएको छ। सुकुम्बासी समस्याको समाधानबारे बोल्दै चालिसेले कुनै पनि नागरिक बेघर हुन नहुने बताउनु भएको छ। संविधानले प्रदत्त गरेको गाँसबास, खाद्य सुरक्षा र रोजगारीको अधिकार संरक्षण गर्नु सरकारको अभिभावकीय दायित्व भएको पनि उहाँले तर्क गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटाले स्थानीय तहले अनुत्पादक क्षेत्रमा मात्रै लगानी नगर्ने बताउनुभयो। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले स्थानीय तहले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न थालिसकेको बताउनु भएको छ। जुगल क्षेत्रमा नयाँ पर्यटकीय गन्तव्यको रूपमा जुगल माउन्ट एभरेस्ट भ्यू पोइन्ट पहिचान गरेर जुगल गाउँपालिकाले त्यसलाई प्रमाणित गरेको पनि उहाँको भनाइरहेको छ। स्थानीय तहमा बजेट प्राय अनुत्पादक क्षेत्रमा खर्च भइरहेको आलोचना भइरहँदा जुगल गाउँपालिकाले पर्यटन पूर्वाधारमा लगानी गरेर सकारात्मक सन्देश दिएको उहाँको तर्क रहेको छ। उहाँले पर्यटकीय क्षेत्रको पहिचानसँगै त्यस क्षेत्रको पूर्वाधार विकासमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो। बलेफीदेखि तेम्बाथानसम्मको सडक स्तर उन्नति सन्तोषजनक नभएको उल्लेख गर्दै सापकोटाले जुगल हिमालसम्म सहज पहुँच सुनिश्चित गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। यद्यपि मोटर बाटो बेस क्याम्पसम्म पुर्याउने वा निश्चित बिन्दुसम्म सीमित गर्ने भन्ने विषयमा अझै स्पष्ट निर्णय हुन नसकेको उहाँको भनाइरहेको छ। उहाँले मानव बस्ती भन्दा माथिल्लो क्षेत्रमा प्राकृतिक स्रोत संरक्षणलाई प्राथमिकता दिनुपर्ने बताउँदै बस्तीसम्म मात्र सडक विस्तार गरेर त्यसपछि पदमार्ग विकास गर्नुपर्ने बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू जनताको बहुदलीय जनवाद जबजको मार्गदर्शनमा अगाडि बढेको बताउनु भएको छ। मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसर पारी सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जबजले नेपालको कम्युनिस्ट आन्दोलनलाई सङ्गठित र सशक्त ढङ्गले अगाडि बढाएको जिकिर गर्नुभएको छ। आफ्ना पति मदन भण्डारीलाई दूरदृष्टि भएको नेताको रूपमा स्मरण गराउँदै पूर्व राष्ट्रपति भण्डारीले नेपालको राजनीतिमा मदन भण्डारीले राजनैतिक तथा वैचारिक हिसाबले जीवन्तता पाएको दावी समेत गर्नुभयो। उहाँले मदन भण्डारीको दर्शनलाई एमाले सबै कमिटी मार्फत देशव्यापी रूपमा अगाडि बढाउन आवश्यक रहेको समेत बताउनु भएको छ। मुलुकको समृद्धि र राष्ट्रिय एकताका लागि पनि एमाले सो विचारलाई सबै कमिटी मार्फत अगाडि बढाउन आवश्यक रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेका टोल, बस्ती, मठ, मन्दिर, बहाल, धारा, सत्तल र पार्टीहरूको अध्ययन मार्फत प्राचीन नाम पहिचान गरी पुनः स्थापनाको काम तीव्र बनाएको छ। महानगरका सम्पदा तथा पर्यटन समिति संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतले अध्ययनका क्रममा पुराना बस्ती र सम्पदासँग जोडिएका मौलिक नाम पत्ता लगाएर स्थानीयवासी, समुदाय, संस्कृतिविद, पुरातत्वविद, भाषाविद र इतिहासविदसँग पुष्टि गर्ने कार्य जारी रहेको बताउनु भएको छ। उहाँले नाम बिगारेर प्रयोगमा ल्याइएका नामलाई सच्याइँदै काठमाडौँलाई पुनः मौलिक पहिचान दिलाउने लक्ष्यसहित काम भइरहेको बताउनु भएको छ। केही वडामा रहेका नामहरू मात्रै सच्याउन बाँकी रहेको भन्दै उहाँले केही दिनभित्रै बोर्ड लगाउने कार्य सुरु गरिने बताउनुभयो। सङ्गतले महानगर अहिले कार्यकालको अन्तिम वर्षको बजेट तयारीमा रहेको उल्लेख गर्दै राज्यले जुनसुकै बेला निर्वाचन घोषणा गर्न सक्ने भएकाले बाँकी काम ढिलाइ नगरी सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वर्तमान अर्थतन्त्र बाह्य सूचकहरू हेर्दा केही सुधारिएको देखिए पनि वास्तविक रूपमा अझै अस्वस्थ रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उहाँले अहिले बाह्य क्षेत्र सन्तुलित देखिएको, मूल्यवृद्धि नियन्त्रणमा रहेको र आर्थिक वृद्धि करिब 2-3% को हाराहारीमा रहेको भए पनि त्यो त्यति सकारात्मक भने नरहेको बताउनुभयो। उहाँका अनुसार 4.5% वृद्धि भएको भए राम्रो मानिन्थ्यो, अहिलेको अवस्था औसत मात्रै हो। खतिवड़ाले विगतमा रहेको अत्याधिक कर्जा र तरलताको समस्या अहिले केही हदसम्म समाधान भए पनि सुधार स्वाभाविक नभएको समेत बताउनु भएको छ। खतिवड़ाका अनुसार अहिलेका समस्याहरूको समाधान साना साना फिजियोथेरापी जस्ता मौद्रिक उपायहरू सम्भव छैन। ठूला संरचनात्मक सुधार अर्थात् सर्जरी आवश्यक छ। नेपालको मुख्य समस्या व्यावसायिक वातावरण कमजोर हुनु हो। लगानी सुरक्षित हुन्छ भन्ने विश्वास सिर्जना गर्न नसक्दा निजी क्षेत्र निरुत्साहित भएको पनि उहाँले बताउनु भएको छ। सरकारले लगानी मैत्री वातावरण बनाउन सकेन भने ब्याजदर घटाएर मात्रै कर्जा प्रवाह नबढ्ने उहाँको तर्क छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले पुराना दलहरूले चरम नीतिगत अस्थिरता सिर्जना गरेर अर्थतन्त्रलाई अनुत्पादक चक्रमा फसाएको बताउनु भएको छ। अर्थमन्त्रीको पद बहाली गर्दा गरेको निर्णय अनुसार सोमबार सार्वजनिक गरेको अर्थतन्त्रको स्थिति पत्रको भूमिकामा अर्थमन्त्रीले लेख्नु भएको छ, निजी सम्पत्तिको सुरक्षा, करार कार्यान्वयन र नियामकीय स्थिरता सुनिश्चित गर्न राज्य असफल हुँदा लगानी आकर्षित हुन सकेन र अर्थतन्त्र अनुत्पादक चक्रमा फस्यो। पुराना दलहरूले राज्य र बजारको भूमिकाबारे गहिरो वैचारिक अन्यौल कायम राखेको उहाँले बताउनु भएको छ। कहिले सर्वशक्तिमान राज्यको भरम, कहिले बजारप्रति अति विश्वास, यी दुई चरम नीतिगत अस्थिरता देखियो, वाग्लेले भन्नुभयो। बजारलाई स्वनियमित मान्ने दृष्टिकोणका कारण प्रतिस्पर्धा नीति, उपभोक्ता संरक्षण, पर्यावरणीय नियमन र सामाजिक सुरक्षा जस्ता आवश्यक संस्थागत संरचनाहरू सुदृढ हुन नसकेको उहाँले उल्लेख गर्नुभएको छ। निजी क्षेत्रप्रति अविश्वास र वितरणमुखी अतिवादले उत्पादन, लगानी र उत्पादकत्व वृद्धिलाई प्राथमिकतामा राख्न सकेन। परिणाम त न त बजार गतिशील बन्यो, न त राज्य संरचना नै उत्तरदायी बन्न सक्यो। स्थिति पत्रमा उहाँले भन्नुभएको छ, सक्षम, नियममा आधारित र पूर्वानुमान वातावरणको अभावमा निजी क्षेत्रले सुरक्षित र विश्वसनीय आधार पाउन सकेन। नेपालको अर्थ राजनीतिक सङ्कटको मुख्य जरो विकृत प्रोत्साहन संरचनामा निहित रहेको उहाँले बताउनु भएको छ। महँगो चुनाव, अपारदर्शी चन्दा सङ्कलन र बोझिलो दलीय संरचनाले राजनीतिलाई सेवा होइन पेसा र लगानीको माध्यमका रूपमा रूपान्तरण गरेको थियो। फलस्वरूप नीतिगत भ्रष्टाचार, लेनदेन र आसेपासे पुँजीवाद फस्टायो, वाग्लेले श्वेतपत्रको भूमिकामा लेख्नु भएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको सम्झौता यही वैशाख अन्तिममा सकिँदैछ। सम्झौता सकिन 16 दिन मात्रै बाँकी रहँदा त्रिवीले क्यानसँग सम्झौता नगर्ने अडान लिएको छ। मासिक 50,000 रुपियाँमा संस्थागत भन्दा पनि सरकारसँग सम्झौता गर्ने तयारी त्रिवीको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले सम्झौताको मोडालिटीबारे छलफल भइरहेको भन्ने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नयाँ सम्झौता गर्ने विषयमा सरकारसँग छलफल भइरहेको छ। त्रिवीले सम्झौता नवीकरण गर्ने विषयमा प्रधानमन्त्री कार्यालय, शहरी विकास, शिक्षा र खेलकुद मन्त्रालयसँग छलफल जारी राखेको जनाएको छ। हामीले क्रिकेट मैदान नदिने भनेका छैनौँ, खेल मैदान नरहने पनि होइन, खेल मैदान रहन्छ। हामी सरकारसँग सम्झौता गर्ने तयारी गरेका छौँ, उपकुलपति अर्यालको भनाइ छ। विश्वभरिका क्रिकेट खेल प्रेमीहरूको खेल मैदान बन्द हुँदैन। क्रिकेट क्रेज बढिरहेको अवस्थामा मैदानको थप विकास गर्नेछौँ, तर त्रिवी क्यानसँग सम्झौता नगर्ने निचोडमा पुगेका छौँ। त्रिवीले सरकारले सम्झौता नगरे आफै सञ्चालन गर्ने मोडालिटी बनाएको छ। सम्झौता अवधि सकिन लागेको छ। त्रिवीको जग्गा फिर्ता दिन माग गर्दै क्यानलाई पत्र पठाइसकेका छौँ। अब क्यान होइन, सरकारसँग नयाँ ढङ्गले सम्झौता हुन्छ। हालै सम्पन्न नेपाल प्रिमियर लिग NPL चलिरहँदा विश्वविद्यालयले खेलको समयमा पर्ने असरबारे जानकारी गराएको थियो। फोहोर सफा नगरेको विषयमा प्रश्न उठाएको थियो। तत्कालीन खेलकुद मन्त्री विराज भक्त श्रेष्ठकै पालामा सम्झौता नवीकरणको प्रक्रिया अगाडि बढाइएको थियो। त्यसबेला सम्भव भएन। अब पक्कै पनि नयाँ ढङ्गले सम्झौता गर्ने तयारी गरेका छौँ, उपकुलपति अर्याल भन्नुहुन्छ। त्रिवीले 2059 पौष 24 गते 2083 वैशाख मसान्तसम्मका लागि सम्झौता गरेको थियो। सम्झौतामा 4 किल्ला छुट्याएको तर क्षेत्रफल उल्लेख नगरी सम्झौता भएको थियो। त्रिवीले क्यानसँग मासिक 50,000 रुपियाँ भने जति जग्गा लिजमा लिएको थियो। सम्झौता नवीकरणका लागि युवा तथा खेलकुद मन्त्रालयले 2081 सालमा नै प्रक्रिया अगाडि बढाएको थियो। त्रिवी क्रिकेट मैदान लिज भाडाका लागि नेपाल क्रिकेट संघ क्यानले विश्वविद्यालयसँग सिधै सम्झौता गर्न नमिल्ने भएकाले सरकारले सम्झौता गरेर क्यानलाई दिँदै आएको छ। सुरुवातको 3 वर्ष क्यानले वार्षिक 3 लाख रुपियाँ भाडा दिँदै आएको थियो, तर दोस्रो वर्षपछि भने क्यानले वार्षिक 9 लाख रुपियाँ भाडा त्रिवीलाई दिँदै आएको छ। सो मैदानमा एनपिएलदेखि धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहेका छन्। मैदानका लागि आवश्यक भौतिक संरचना सबै क्यानले नै बनाउनु पर्ने सम्झौतामा उल्लेख छ। सोही सम्झौता अनुसार क्यान, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद मिलेर त्रिवी क्रिकेट मैदानलाई नयाँ स्वरूपमा ल्याएका छन्। मैदानमा पहिलो चरणको काम सम्पन्न हुँदा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान भइसकेका छन्। शहरी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले किर्तिपुर क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृत गर्दै दोस्रो चरणका लागि करिब 10 अर्ब रुपियाँको बजेट समेत सुनिश्चित गरिसकेको छ। आगामी 3 वर्षभित्र सम्पूर्ण निर्माण सक्ने लक्ष्यमा शहरी विकास मन्त्रालय रहेको छ। तर सम्झौताको समय सकिने लाग्दा अब के गर्ने भन्ने विषयमा अन्यल बढ्दै गएको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको नेपालको वर्तमान आर्थिक श्वेत पत्रले मुलुकको उत्पादनमूलक उद्योगको अवस्था कमजोर रहेको देखाएको छ। मन्त्रालयका अनुसार विगत एक दशकमा कुल गृहस्थ उत्पादन जीडीपीमा उत्पादनमूलक औद्योगिक क्षेत्रको योगदान औसत 5.4%मा सीमित रहेको छ। सोही अवधिमा मुलुकको समग्र अर्थतन्त्र औसत 4.2%ले विस्तार भइरहँदा उत्पादनमूलक उद्योगको विस्तार भने औसत 2.9% मात्रै रहेको तथ्याङ्कले देखाएको छ। देशको औद्योगिकरणको अवस्था कमजोर हुनुमा विभिन्न संरचनात्मक समस्या जिम्मेवार रहेको स्थिति पत्रमा उल्लेख छ। मुख्य गरी लगानीको अपर्याप्तता, आयातित कच्चा पदार्थमाथिको उच्च निर्भरता, नवप्रवर्तन तथा उन्नत प्रविधिको न्यून अवलम्बन र उच्च उत्पादन लागत जस्ता कारण नेपाली उद्योगको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुन पुगेको मन्त्रालयको निष्कर्ष छ। यद्यपि विद्यमान चुनौतीबीच औद्योगिक विकास र आपूर्ति श्रृङ्खला सुदृढीकरण मार्फत निर्यात उन्मुख उत्पादन विस्तार गर्ने प्रशस्त सम्भावना रहेको औँल्याइएको छ। लगानी बोर्ड नेपालले एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। लगानीकर्तालाई प्रक्रियामा थप सहज वातावरण प्रदान गर्ने उद्देश्यले बोर्डले एकल बिन्दु सेवा केन्द्र सुरु गरेको हो। एकल बिन्दु सेवा केन्द्रका लागि बोर्डले एक पोर्टल सञ्चालनमा ल्याएको छ। उक्त पोर्टलमा लगइन गरेपछि लगानीकर्ताले लगानी सम्बन्धी प्रस्ताव पेश गर्न सक्ने भएका छन्। त्यस्तै गरी एकल बिन्दु सेवा केन्द्रबाट पनि लगानीकर्ताले लगइन गर्न सक्ने भएका छन्। IT प्रणालीको तयारीपछि एकल बिन्दु सेवा केन्द्रसँग समन्वय गरी कार्य अगाडि बढाउन 14वटा सरकारी निकाय यस प्रणालीमा आबद्ध हुने बताइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालय, राजस्व विभाग, भन्सार विभाग, अध्यागमन विभाग डिजिटल सिस्टम इन्टिग्रेट क्रममा रहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अन्य सम्बन्धित मन्त्रालय र निकायलाई उक्त प्रणालीमा आबद्धताका लागि पत्रचार गरिसकेको छ। अर्थ मन्त्रालयले पछिल्लो एक दशक यता वैदेशिक सहायतामा ऋणभार ह्वात्तै बढेको जानकारी दिएको छ। अर्थतन्त्रको वर्तमान स्थिति पत्र सार्वजनिक गर्दै मन्त्रालयले वैदेशिक सहायता परिचालनमा वैदेशिक ऋण हिस्सा बढ्दै र अनुदान हिस्सा घट्दै गएको बताएको हो। आर्थिक वर्ष 2081-82मा वैदेशिक ऋण हिस्सा 81.1% र अनुदान हिस्सा 18.9% छ। आर्थिक वर्ष 2071-72मा वैदेशिक ऋण हिस्सा 57.4% र अनुदान हिस्सा 42.6% थियो। उता समग्र वैदेशिक सहायता परिचालन नै घट्दो क्रममा रहेको समेत अर्थले जनाएको छ। 10 वर्षमा वैदेशिक सहायताको कुल बजेटको वार्षिक औसत 21.5%को हिस्सा ओगटेको छ। 2082-83मा भने यस्तो हिस्सा 14.6%मा सीमित छ। वैदेशिक सहायतामा परिचालित परियोजना कार्यान्वयन सुस्त रहने र समयमै शोध भर्ना नहुँदा वैदेशिक सहयोगमा कमी आएको र नगद व्यवस्थापनमा समेत दबाव सिर्जना भएको अर्थ मन्त्रालयले बताएको छ। नेपाली सिनेमा लाली बजारको प्रदर्शन रोक्न माग गर्दै उच्च अदालत पाटनमा सोमबार रिट दायर भएको छ। वादी समुदायको तर्फबाट रोशनी नेपालीले मुद्दा दायर गर्नुभएको हो। अदालतका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले रिट दर्ता भएको जानकारी दिनुभएको छ। अदालतले आजको लागि यो मुद्दामा पेशी तोकेको छ। एम थापा निर्देशित फिल्म 18 वैशाखदेखि प्रदर्शनको तयारीमा छ। षटकोण आर्ट्सले निर्माण गरेको फिल्म वादी समुदायका महिलाले गर्ने संघर्षको कथावस्तुमा आधारित छ। सोमबार मात्रै केन्द्रीय चलचित्र जाँच समितिले उक्त फिल्मलाई युनिभर्सल प्रमाणपत्र दिएको छ। निर्माताले सोमबार नै यसबारे आकस्मिक पत्रकार सम्मेलन गरेर जानकारी दिएका थिए। भाटभटेनी सुपर मार्केटमा किनमेल गर्दा दुईजनाले विद्युतीय सवारी जितेका छन्। स्टोरमा 2500 रुपियाँ बढी किनमेल गर्दा दुईजनाले टाटा पञ्च इभी जितेका हुन्। दशैं तिहार र छठको अवसर पारी सपिङ गर्दा टाटाको पञ्च इभी जित्न सकिने योजनाको सोमबार पुरस्कार घोषणा गरिएको हो। उक्त योजना अन्तर्गत कलङ्कीका रोशनी सिंह तथा पाटनकी समिता प्रधानले टाटाको पञ्च इभी जितेका हुन्। टाटाको विक्रेता कम्पनी सिप्रदी ट्रेनिङ र भाटभटेनीबीच सहकार्य गरी ग्राहकलाई चाडपर्वको अवसरमा सामान किन्दा कार जित्ने योजना ल्याइएको थियो। भाटभटेनीबाट किनमेल गरौँ, टाटा पञ्च इभी जितौँ भन्ने नारासहित स्किमको लाभ पुसको 16 गतेसम्म भाटभटेनीमा सामान किनमेल गर्ने ग्राहकले लिएका थिए। खरिदको समय ग्राहकले प्राप्त गरेको बिलको आधारमा प्रणालीमा नाम दर्ता मध्येबाट उनीहरूको नाम लकी ड्र मार्फत चयन भएको थियो।
साताको पहिलो कारोबारको दिन शेयर बजार 7.73 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2796 अङ्कमा कायम भएको छ। यसअघि शुक्रबार नेप्से 1.5 अङ्कले बढेको थियो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 5 अर्ब 27 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 74 करोडको कारोबार भयो। 157 कम्पनीको मूल्य बढ्दा 102 कम्पनीको घट्यो भने 10 कम्पनीको स्थिर रह्यो। विश्व ऊर्जा आपूर्तिको मुटु मानिने स्ट्रेट अफ होर्मुजमा जारी तनाव कम गर्ने प्रयास स्वरूप इरानले आफ्नो नियन्त्रण हटाउने प्रस्ताव अगाडि सारेको छ। तर त्यसको सट्टामा अमेरिकाले लगाएको नाकाबन्दी पूर्णतया अन्त्य गर्नुपर्ने शर्त राखेपछि कूटनीतिक समीकरण अझै जटिल बनेको छ। आणविक कार्यक्रमलाई अलग राख्दै अगाडि सारिएको यो प्रस्तावले युद्ध विरामलाई दीर्घकालीन समाधानका रूपमा रूपान्तरण गर्ने प्रयास भए पनि सहमति अझै टाढा देखिएको छ। यस विषयमा जानकारी राख्ने दुई क्षेत्रीय अधिकारीका अनुसार इरानले जलघाँटीमा लगाएको प्रतिबन्ध हटाउन तयार रहेको संकेत दिएको छ, तर त्यसको बदलामा अमेरिकाले इरानी बन्दरगाहहरूमा लगाएको नाकाबन्दी फुकुवा गर्नुपर्ने माग गरेको छ। तर यो प्रस्तावलाई अमेरिकी प्रशासनले सहज रूपमा स्वीकार गर्ने संकेत भने देखिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम अन्त्य नगरी कुनै दीर्घकालीन समाधान सम्भव नहुने अडान दोहोर्याएका छन्। उनले आइतबार फक्स न्युजसँगको अन्तर्वार्तामा इरानसँग वार्ता गर्न आफू तयार रहेको जनाउँदै उनीहरूले प्रत्यक्ष सम्पर्क गर्नुपर्ने बताएका छन्। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्ची सोमबार रुस सेन्ट पिटर्सबर्ग पुगेका छन्। उनले त्यहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्ने कार्यक्रम छ। इरानी सरकारी समाचार एजेन्सीका अनुसार अराक्चीले पछिल्ला घटनाक्रमबारे रुससँग परामर्श गर्ने अवसरका रूपमा यो भ्रमणलाई लिएका छन्। उनले ओमान, पाकिस्तान र अन्य क्षेत्रीय देशहरूसँग पनि वार्ता गर्दै कूटनैतिक पहललाई निरन्तरता दिएका छन्। चीनका प्रमुख औद्योगिक कम्पनीहरूको नाफा वृद्धि मार्च महिनामा 6 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। इरान युद्धका कारण सिर्जित अवरोधहरूका बीच लामो समयदेखि थिचिएको फ्याक्ट्री गेट मूल्यमा आएको सुधारले यस वृद्धिलाई बल पुर्याएको हो। राष्ट्रिय तथ्याङ्क विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार वार्षिक 20 मिलियन युआन भन्दा बढी राजस्व भएका ठूला औद्योगिक प्रतिष्ठानहरूको कुल नाफा गत महिना 15.8% बढेको छ, जुन सेप्टेम्बर यताकै तीव्र वृद्धि दर हो। यस वर्षको पहिलो त्रैमासिकमा कुल नाफा 1.696 ट्रिलियन युआन पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 15.5% बढी हो। गत वर्ष पहिलो त्रैमासिकमा नाफा वृद्धि दर केवल 0.8% मात्रै रहेको थियो। उद्योगहरूबाट बाहिरिने सामानको मूल्य मापन गर्ने प्रोड्युसर प्राइम इन्डेक्समा 3 वर्षपछि पहिलो पटक मार्चमा सुधार देखिएको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण विश्वव्यापी रूपमा कमोडिटीको मूल्य बढ्दा चीनका कारखानाहरूले उत्पादन गर्ने सामानको मूल्यमा बढोत्तरी भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी आर्थिक वर्षका लागि 15 खर्ब अमेरिकी डलरको सैन्य बजेट प्रस्ताव गरेका छन्। शुक्रबार सार्वजनिक गरिएको यो वार्षिक बजेट प्रस्तावले गत वर्षको तुलनामा रक्षा खर्चमा झण्डै 40% को ऐतिहासिक वृद्धि गरेको छ। व्हाइट हाउसले यस बजेटमा शक्ति मार्फत शान्तिको आफ्नो मूल मन्त्रलाई पुनः पुष्टि गर्दै सैन्य शक्ति र कानून कार्यान्वयनलाई सर्वोपरि प्राथमिकतामा राखेको छ। राष्ट्रपति ट्रम्पले सन् 2027 को यो बजेट प्रस्तावले सन् 2026 को तुलनामा रक्षा खर्चमा मात्रै थप 455 अर्ब अमेरिकी डलर वृद्धि गर्ने लक्ष्य राखेको छ। अफिस अफ म्यानेजमेन्ट एन्ड बजेटका निर्देशक रसेल भाउटले यस प्रस्तावको प्रस्तावनामा लेखेका छन्, 2027 को बजेटले गैर रक्षा खर्चलाई नियन्त्रण गर्ने र संघीय सरकारमा सुधार ल्याउने राष्ट्रपतिको परिकल्पनालाई अगाडि बढाएको छ। यस बजेटको सबैभन्दा ठूलो आकर्षण Golden Dome missile defence system हो। ट्रम्पले अमेरिकालाई बाह्य आक्रमणबाट पूर्ण रूपमा सुरक्षित राख्नका लागि यो रक्षा प्रणाली निर्माणका लागि ठूलो रकम विनियोजन गरेका छन्। भारतको पश्चिम बंगालमा प्रधानमन्त्री नरेन्द्र मोदीको चुनावी सभा हुनुअघि हिंसात्मक झडप भएको छ। दोस्रो चरणको मतदानको 2 दिन पहिला मोदीको पार्टी भारतीय जनता पार्टी बीजेपी र पश्चिम बंगालका मुख्यमन्त्री ममता बनर्जीको पार्टी तृणमूल कंग्रेसका समर्थक बीच हिंसक झडप भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उक्त घटना उत्तर 24 परगना जिल्लाको इलाकामा भएको बताइएको छ। सोमबार भारतीय प्रधानमन्त्री मोदी चुनावी र्याली र भाषण गर्ने कार्यक्रम त्यहाँ तय भएको थियो। झडपमा प्रहरीले तृणमूल कंग्रेसका एक पार्षद गोपाल राउत सहित 4 जनालाई पक्राउ गरेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। अन्य अभियुक्तको खोजी चलिरहेको प्रहरीले जानकारी दिएको छ। घटना आइतबार राति 11 बजेको रहेको समाचारमा उल्लेख छ। घटनामा एकजना प्रहरी गम्भीर घाइते भएको पनि बताइएको छ। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन केही थान हवाई फायर र लाठीचार्ज गर्नु परेको समाचारहरूमा उल्लेख गरिएको छ। सोमबार मोदीको सभाको सुरक्षाका लागि हजारौं प्रहरीहरू परिचालन गरिएका थिए। पश्चिम बंगालमा अहिले विधानसभा निर्वाचन भइरहेको छ। पहिलो चरणको मतदान अप्रेल 23मा भएको थियो भने दोस्रो चरणको निर्वाचन अप्रेल 29मा हुनेछ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के राति फलफूल खानु हानिकारक हुन्छ? जानौ यसको वास्तविकता के हो। धेरै मानिसहरू स्वस्थ रहनका लागि फलफूललाई आफ्नो दैनिकीमा समावेश गर्छन्। भिटामिन, फाइबर र एन्टिअक्सिडेन्टको उत्कृष्ट स्रोत हुन् फलफूल, जसले शरीरलाई फाइदा पुर्याउँछन्। तर एउटा प्रश्न प्राय उठ्ने गर्छ, के राति फल खानु हानिकारक हुन्छ त? धेरैले सुनेको होला राति फल खाँदा ग्यास, अपच वा तौल बढ्ने समस्या हुन सक्छ। त्यसो भए के यो मिथक हो कि यसको पछाडि केही वैज्ञानिक कारण पनि छन्? यस विषयमा चर्चा गर्छौँ। राति फल खानु वास्तवमै स्वास्थ्यका लागि हानिकारक हो कि होइन, साथै कुन फल राति खान मिल्छ र कुनबाट टाढा रहनुपर्छ भन्ने बुझ्न पनि जरुरी छ। धेरै मानिसहरू सोच्ने गर्छन् राति फल खाँदा ग्यास र अपच हुन्छ, तर यसको मुख्य कारण फल होइन, बरु खाने तरिका र समय हो। फलफूल सजिलै पच्ने हुन्छन् र यसमा प्राकृतिक रूपमा चिनी हुन्छ, जसले शरीरलाई ऊर्जा दिन्छ। यदि खाना खाए लगत्तै वा ढिलो गरी वा राति फलफूल खाइयो भने मात्र पाचनमा समस्या हुन सक्छ। त्यसैले फलफूल खाने सही समय रातको खानाभन्दा केही घण्टा अघि वा हल्का खाजाको रूपमा हो। विशेष गरी स्याउ वा मेवा जस्ता फाइबरयुक्त फल राति पनि सजिलै पच्ने गर्छन्। पाचन बिग्रिनुको कारण फलफूल नभई समय र तरिका हो। के राति फल खाँदा तौल बढ्छ त? तौल बढ्नु मुख्य कारण कुन क्यालोरी सेवन र शारीरिक गतिविधिमा निर्भर हुन्छ। केही मानिसहरू भन्छन् फलमा प्राकृतिक चिनी भएकाले राति खाँदा तौल बढ्छ, तर यदि आफ्नो दैनिक क्यालोरी सीमाभित्र राखिन्छ भने राति फल खानुले तौल बढाउँदैन। समस्या तब हुन्छ जब मानिसहरूले टिभी हेर्दै वा आवश्यकताभन्दा बढी फल खान्छन्। त्यसैले फललाई स्न्याक्सको रूपमा सीमित मात्रामा लिनु राम्रो हुन्छ। विशेष गरी केरा र आँप जस्ता बढी चिनी भएका फल राति कम मात्रामा खान उपयुक्त हुन्छ। राति हल्का सजिलै पच्ने फल खानु राम्रो हुन्छ, जस्तै मेवा, स्याउ, अम्बा, अनार, किवी। यी फलहरू फाइबरयुक्त हुन्छन् र पेट सफा राख्न मद्दत गर्छ। विशेष गरी मेवा पाचनका लागि निकै लाभदायक मानिन्छ। यी फलहरूमा चिनी कम हुन्छ र निन्द्रामा पनि असर गर्दैनन्। साथै यिनमा रहेका भिटामिन र एन्टिअक्सिडेन्टहरूले राति शरीरको मर्मत प्रक्रियालाई सहयोग गर्छन्। तर फल सुत्ने बेला भन्दा ठिक अघि नखाई कम्तीमा 1-2 घण्टा अगाडि खानु राम्रो हुने स्वास्थ्यविदहरू बताउँछन्। मधुमेह भएका व्यक्तिका लागि राति फल खानुमा विशेष सावधानी भने आवश्यक छ। फलमा प्राकृतिक रूपमा चिनी हुन्छ, तर प्रत्येक फलको ग्लाइसेमिक इन्डेक्स फरक हुन्छ। कम ग्लाइसेमिक इन्डेक्स भएका फल जस्तै स्याउ, नास्पाती, जामुन र अम्बा सीमित मात्रामा राति पनि खान सकिन्छ। यिनले रगतमा चिनी अचानक बढाउँदैनन् र पचाउन पनि सजिलो हुन्छ। तर केरा, अङ्गुर वा आँप जस्ता बढी गुलियो भएका फलहरू राति नखानु राम्रो हुन्छ। मधुमेह भएका व्यक्तिले चिकित्सकको सल्लाह अनुसार मात्रै फलफूल सेवन गर्नुहोला। राति फल खाने सही तरिका के हो त? राति होस् वा दिन, फलफूल खाने सही तरिका जान्न महत्त्वपूर्ण हुन्छ। राति फलफूल खान चाहनुहुन्छ भने सुत्नुभन्दा कम्तीमा 1-2 घण्टा अगाडि खानुहोस्। साथै फलफूललाई एक्लै खानु राम्रो हुन्छ। दुध वा अन्य खानेकुराहरूसँग मिसाएर खानु राम्रो मानिँदैन। यसले पाचनलाई सहज बनाउँछ। यदि तपाईँ तौल घटाउने प्रयासमा हुनुहुन्छ भने मेवा, अम्बा वा किवी जस्ता हल्का फलफूलहरू रोज्नुहोस्। अत्याधिक नखानुहोस् र बानीको रूपमा नभई आवश्यकता अनुसार मात्रै खाने गर्नुहोस्। सही समय, सही फल र सही मात्रा, यही स्वस्थ रहने मूल मन्त्र हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।